डाेजर चलेन भने बालेन शाहको कुर्सी बस्यो, चल्यो भने उसको कुर्सीमा पनि चल्छ, कुर्सी भाँचिन्छ। जनताले हिजो चुपचाप घन्टी छाप भन्यो, अब फेरि भोलि गएर चुपचाप अब खा लात पनि भन्न सक्छ। राणा भन्दा नि कुर हरकत हो यो, तत्काल फिर्ता हुनुहोस्, त्यसमै तिम्रो न्याय हुन्छ हो, त्यसमै तिम्रो कुर्सी रहने कि नरहने भन्ने विषयमा त्यहीँ होइन ऊ रहन्छ। प्लिज मेरो अनुरोध छ बालेन्द्र शाहज्यू ब्याक हुनुहोस्।
कुर्सी बचाउने चाहिँ तपाईँहरू कि कसले बचाइदिन्छ?
जनता।
जनताले बचाइदिन्छ। अब रासपाको पार्टी कार्यालय घेर्ने भन्ने कुरा पनि छ नि।
पार्टी कार्यालय घेर्छ क्या सर, यो तपाईँलाई थाहा छ कि छैन? जेनजी विद्रोहमा सारा घेर्दिएको देश हो यो। फेरि यो सोचेको होला त्यो रासोपाले बालेन्द्र शाहको समर्थकले, नो गलत। हाम्रा पनि हजारौँ मान्छेहरू थिए, थिएन? थियो नि, नेपाल जनता सबै गएको थियो, तर बिचरा।
होइन, सुकुम्बासीहरू रासपा पार्टी कार्यालय घेर्न जाँदाखेरि तपाईँहरूले समर्थन गर्ने कि नगर्ने भन्ने?
नै, मैले भने नि, न्यायको पक्षमा अन्यायको विरुद्धमा कुनै पनि कामहरूमा जनताको पक्षमा हामी खम्बा भएर उभिन्छौँ र सरकारले पनि राम्रो काम गर्छ भने हामी जनताले मत दिइसकेका छ, हामी स्वीकार गर्छौँ। बालेन्द्र शाह रासपाको मात्रै हो प्रधानमन्त्री क्या, हाम्रो पनि हो नि, तपाईँको हो नि, सुकुम्बासीको हो नि, सबैको हो नि त, देशको प्रधानमन्त्री नि। राम्रो काम गर्दाखेरि हामी साथ दिन्छौँ, तर नहुने काम गर्ने, हत्ता नपत्ता आउने दुई तिहाई छ भन्ने पुरा तपाईँको चाहिँ एउटा के राणा शैलीमा सुरक्षाकर्मीलाई बोलाउने हो, शनिबार र आइतबारभित्रमा ढाल्दै है सुकुम्बासीको भन्न खोज्यो भने तिमी ढल्छौ। छोटो भाषामा बुझ्नुहोस् न, तिमी पनि ढल्छौ क्या, ढल्छौ भनेको।